यो शेरबहादुर भन्ने मान्छेले त मैले जिन्दगीमा पशुपतिनाथ गएको मैले अहिलेसम्म थाहा छैन, तर अस्ति हिन्दुस्तान गएर काशीमा गएर पशुपतिमा मजासँग चाहिँ पलेटी कसेर ओम भगवान भगवान गरे गरे गऱ्यो बा। त्यसलाई यहाँको पशुपतिले यसरी गालामा थप्पड हानेको छ, त्यो मलाई थाहा छ। बदमास, फुर्सद पाए कि जाँड खाने मात्रै हो, अरू केही पनि होइन। त्यो जाँड त अस्ति लुम्बिनीमा देखिहाल्यो। उहाँ अर्को प्रधानमन्त्रीले कस्तो जब गरेर बसेको छ, ऊ त यत्तिकै मात्रै छ बस्या बस्या। फुर्सद पायो भने त उसले गर्ने काम त्यो हो जो सकली शेरबहादुर देउवा त्यहाँ देखिन्छ।
कमल थापालाई हराउने राजालाई यति चासो छ र हराउने भए त प्रचण्डलाई हराउँछौँ हामी 47ले।
नेपालीलाई स्वाभिमानले बाँच्ने हैसियत दिने राज्य व्यवस्था र सरकार चाहियो। त्यो भनेको राज संस्थाको छत्र छायामा मात्र पाइन्छ, माओवादीको अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा, एमालेको अगुवाईमा हुँदैन। राज संस्थालाई निषेध गरिकन काम गरेर ऊ चाहिँ मानौ कि देशको सिर्जनाकारै उही हो भने जस्तो 27,000 मान्छे मार्ने ज्यानमाराले शासन गर्न हुने।
हो, अब त्यो 47ले राजासँग यही मञ्चबाट माग गर्दछ कि हाम्रो 47लाई बोकेर सरकार तिमीले दिएको जुन गणतन्त्रवादीलाई जुन व्यवस्था दियो मलाई ल्याइदेऊ, होइन भनेदेखि सम्पूर्ण नेपाली जनता निर्मल निवासमा आएर घेर्छ र 47 तिमीले ल्याएर दिनै पर्छ।
र चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62 र 72 सालको मामला किन नहोस्, यो देशले गरेको काम होइन है, यो विदेशीले हामीलाई डुबायो है, विदेशीले गर्दाखेरि आज हामी यहाँ पुग्यौँ है।
एउटै मात्र उद्देश्य हो राज संस्था, त्यसको लागि 47 हुनुपर्छ भन्ने हामी जनताको आवाज हो, ठहर हो।
यी राजावादी यस्ता छन्, यी हामीले काम गरे खोइ आएन त यहाँ, यो त चोरै हो भनेर चोर साबित गर्नलाई हुने राजावादीहरू यहाँ थुप्रै छन्। यो देश तपाईँलाई चाहिएको छ, चाहिएको छ भने गर्नुहोस्, चाहिएको छैन भने नगर्नुहोस्, तपाईँको खुसी। राष्ट्रिय शक्ति नेपालले लिएका कदमहरू, चालेका कदमहरू र हिँडेको बाटो कमसेकम खराब छैन। मिलेर गऱ्यो भने योभन्दा बढी गर्न सक्छौँ भन्ने कुरालाई आत्मसात गरेर पर्यो भने हामी सहकार्य गर्न सक्छौँ, पर्यो भने हामी सँगसँगै हिँड्न सक्छौँ र पर्यो भने हामी सुख दुःखका क्रियाकर्म पनि सँगसँगै गर्न सक्छौँ भन्ने भावनालाई आत्मसात गरेर हामीलाई प्रोत्साहन एवं सहयोग दिन पाल्नुहुने हाम्रा सहयात्री साथीहरूलाई म हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। यो गएको 2-3 वर्षदेखि हामीलाई कालु पाण्डे प्रतिष्ठानले विशेष प्रकारको सहयोग पुर्याउँदै आएको छ। राष्ट्रिय सरोकार मञ्चले अत्यधिक विशिष्ट प्रकारको सहयोग पुर्याउँदै आएको छ। बहादुर शाह प्रतिष्ठानले हामीलाई हर दुःखमा काँध बोकेको छ, सहयोग पुर्याउँदै आएको छ। पछि गएर सङ्कट मोचन समाज, जसको अगुवाई सम्माननीय पूर्व राज्यसभाका सदस्य डाक्टर प्रोफेसर साहब यहाँ हाम्रो अगाडि हाम्रो सल्लाहकारको रूपमा हुनुहुन्छ, उहाँहरूको पार्टीको विशेष सहयोग रहिआएको छ। त्यस्तै नेवा एकता समाज हाम्रा हरेक सुख दुःखमा, साँझ बिहानका काम कारबाहीमा, राँके जुलुसमा लगायतका एमसीसी लगायतका र सडकमा निस्किनलाई गाह्रो परिराखेको बेलामा हामीलाई साथ सहयोग र भर भरोसा दिइरहनुहुने नेवाः एकता समाज र अहिले आएर किराँत मुक्ति मोर्चाका यति उत्साही साथी र भाइहरू, उहाँहरू पहिला खुम्बुवान लिम्बुवान खालको सन्दर्भमा हुनुहुन्थ्यो। उहाँहरू पनि अघि त्रिपाठीजीले भने जस्तै सबै मिलेर यो व्यवस्था फ्यालेकै बेस होला, राजा पनि खोइ क्या हो क्या हो भन्नेपट्टि नै भएको संस्था हो। आज राजै हटेको 16 वर्ष लगभग हुँदा, व्यवस्थामा परिवर्तन आउन थालेको लगभग 32 वर्ष हुँदा चेतना यसरी खुल्दै आएको छ कि होइन, हामीले गल्ती त गरेछौँ नै, तर त्यो गरेको गल्तीलाई अब सच्याउने कसरी हो, हामीलाई विश्वास लाग्ने तरिकाले मुलुकलाई हित हुने कसरी हो कुराको खोजीका सन्दर्भमा हामीहरूका बिचमा बारम्बार सल्लाह छलफल बहस हुँदै जाँदा आज हामी यहाँ आइपुगेका छौँ। उहाँहरूलाई पनि मेरो विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2047 को संविधानको पुनर्स्थापनाका अगुवा हाम्रो किशोरीजी, व्यक्तिगत रूपमा त हामी दाजुभाइ जस्तै छौँ। झट्ट हेर्दाखेरि म कान्छो उहाँ बुढो जस्तो देखिन्छ, त्यो कुरो त्यसो होइन, मै हुँ बुढो चाहिँ। म उहाँलाई भाइ भन्छु। उहाँको व्याख्या बयान मैले धेरै पटक गरिसकेँ, आज म दोहोऱ्याउन चाहन्न, समयले अलिकति हामीलाई पेलेको छ। र एकीकृत शक्ति पार्टी उहाँले आफैले भने भए पनि हुन्थ्यो, तर मैले यति चाहिँ भन्नै पर्यो कि यो ग्रिन पार्टी र अर्को बनेको समूह र समाजको मिलनबाट जन्मेको एकीकृत पार्टी हो। यो एकीकृत पार्टी हालसालै बनेको र यसको अगुवाई त्रिपाठीजीले गरिराख्नु भएको छ। ग्रिन पार्टीका, पूर्व ग्रिन पार्टीका भनौँ, अहिले एकीकृत पार्टीको महामन्त्री हुनुभएको डाक्टर तिमिल सिन्हा हुनुहुन्छ। अहिले विदेशमा हुनुभएको हुनाले उहाँ आउन सक्नु भएन। उहाँहरूसँग हामीले धेरै पटक धेरै पटक कुराकानी र छलफल गऱ्यौँ। अब अहिले आएर तपाईँहरूलाई चित्त बुझ्यो होला भन्छु म, खुसी लाग्यो होला भन्छु म, कि यत्रो लामो समयसम्म हामीले कोसँग कुरा गरिराखेका छौँ त भन्दा गुरुमध्येका पनि गुरुहरू हाम्रो भाइ, गुरुमध्येको पनि गुरु, उहाँ त उमेरले झन् बढी भाइ, तर अब विचार र बुद्धि कति गुरुको जस्तो छ हेर्नुहोस् न त्रिपाठीजीहरू। यति कुरा चाहे अहिले तत्काल अलिकति बढी समय भयो कि जस्तो लागे भए पनि राष्ट्रिय शक्ति नेपालका साथीहरूले सुन्नै पर्ने, बुझ्नै पर्ने कुरा, नत्र मैले मात्रै यो कुरो गराइराखेको अवस्था हुन्थ्यो। त्यसैले मलाई आजकै मेरै काममा पनि यी राजावादी यस्ता छन्, यी हामीले काम गरे खोइ आएन त यहाँ, यो त चोरै हो भनेर चोर साबित गर्नलाई हुने राजावादीहरू यहाँ थुप्रै छन्। म त्यो खप्दा खप्दा कायल भएको मान्छे, किनभने म जापाते जान्न, कसैले बोलाठा जापाते नजाने बित्तिकै यो भन्नले चाहिँ आफू राजावादी भन्छ, तर राजावादीले बोलाठा यो जाँदैन। अनि अघि उहाँले भने जस्तै घोषणा गरिदिने, अब निरन्तर चाहिँ आन्दोलनको घोषणा, दलहरू 40वटा छन्, 42वटा छन्, मान्छे 5जना 6जना सिवा छैन। अनि के गर्ने? हाम्रा नाममा हलो जोत्ने प्रथामा टाउको थाप्ने काम राष्ट्रिय शक्ति नेपालले 1 2 3 गर्दै, चाहे जो रिसाउ जो खुसाउ, कोही रिसाएर र खुसाएर हामीलाई परवाह हुने होइन, किनभने हामी कसैसँग केही लिनको लागि यो काम गरेकै होइन।
देश जान लाग्यो बाबा भन्ने पीरले पो गरेका थिए। यो देश तपाईँलाई चाहिएको छ, चाहिएको छ भने गर्नुहोस्, चाहिएको छैन भने नगर्नुहोस्, तपाईँको खुसी। गणतन्त्र भएर पनि देश हुन्छ भन्नेहरूले भनिराखेकै छन्, हामी मात्रै रोएर हिँड्नुपर्ने काम केही छैन। त हामी यो जे कुरा भनी गरी हिँडेका छौँ, यो भनी गरी हिँडेको कुराको सूत्रधार, यसको जग र चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62 र 72 सालको मामला किन नहोस्, यो देशले गरेको काम होइन है। यो विदेशीले हामीलाई डुबायो है, विदेशीले गर्दाखेरि आज हामी यहाँ पुग्यौँ है। खबरदार दाजुभाइ हो, तिमीहरू यस कुरामा नलाग है भनेर एक्लै भनिरहने बहादुर यो देशमा को थियो भन्दा ऊ त्यो राजेश्वर देवकोटा थियो। हामीले कसैलाई त देउता मान्नै पर्यो नि, कोही त हाम्रो भावनात्मक अगुवा हुनै पर्यो नि। म एक्लैले के के न कुरा भनेर कुनै दर्शन र सिद्धान्त बन्दैन। नेपालको राष्ट्रवाद, नेपालीहरूको राष्ट्रवाद कस्तो? नेपालीले हामीले हिन्दुत्वको धेरै कुरा गर्छौँ, हाम्रो चाहिँ हिन्दुत्व कस्तो? यी हाम्रो हिन्दुत्व त हामीले जीवित कुमारीलाई पूजा गर्ने हिन्दुत्व हो। जीवित कुमारीसँग मेरो लगभग एक वर्ष अगाडि भेट भयो। म काठमाडौँमै उपत्यकाभित्रै जन्मिया हुर्किया मान्छे भएको हुनाले म कुमारीको महत्त्व बुझ्दछु। उहाँ अफिसमा आउने बित्तिकै म जुर्को उठेर उहाँलाई मैले नमस्कार गरेँ। हाम्रो कुराकानी भयो, छलफल भयो, हामी के काममा हिँडेका छौँ भन्ने कुराको मैले व्याख्या गरेँ। संजोगले त्यो बेलाको भेटघाटमा अब आजभोलि त्यही चलन छ, फ्याट्ट फोटो खिच्यो, नसोधिकन पनि खिच्छ मान्छेले, अनि आफ्नो टिकटकमा हालिदेऊ, आफ्नो फेसबुकमा हालिदेऊ, किसिम किसिमको अनुहारको चिज फेसबुकमा टिकटकमा हेर्न पाइन्छ। हामी तपाईँले देखिराखेको कुरा हो। अब एउटा भलाद्मीले कुमारीसँग भेटेको, कुमारीले पनि नमस्ते गरिराख्नु भएको एउटा तस्बिर टिकटकमा हालिदिएछ। अर्को भलाद्मीले श्री 5 महाराज धिराज सरकारमा, म तपाईँहरूलाई आज सार्वजनिक रूपमा भन्दैछु, श्री 5 महाराज धिराज सरकारमा उजुर गरेछ। यो केशरबहादुर कति मातिएको हुँदा हुँदा कुमारीलाई समेत पनि नमस्कार गराएर आफू यसरी बस्यो, हेर फोटो भनेर फोटो देखाइदियो। यसको औषधि छ। त्यो फोटोमा मैले पहिले नमस्ते गरे त फोटो छैन फेरि, त्यो कुमारीले नमस्ते फर्काउनु भएको फोटो मात्रै छ। राजा कहाँ उजुर गर्यो, देउतालाई अपहेलना गर्यो केशरबहादुरले भनेर। म तपाईँहरूलाई भएको यथार्थ बताइरहेको छु। यो यस्तो छोटा मान्छेहरूले यस्तो छोटा कर्मले व्यवस्था परिवर्तन र आन्दोलनको गफ गर्ने ठाउँ हो। यसरी न व्यवस्था परिवर्तन हुन्छ न आन्दोलन हुन्छ। तर हामीलाई सहयात्रा कोसँग गर्ने त? त्यसो भए हामी सहयात्रीको खोजीमा थियौँ यतिका समयसम्म। कोसँग सँगै हिँड्यो भने यो पक्का कुरा हुन्छ भन्ने कुराको हामीलाई जान्नु थियो र त्यति चिन्न र गर्नलाई हामीलाई समय लाग्यो अवश्य। र आज म असाध्यै खुसी छु यस मानेमा कि हामीलाई राष्ट्रवादको नैतिक जग दिनेलाई प्रमुख हाम्रो आदर्शको रूपमा मानेर उहाँको आदर्शतामा प्रमुखतामा बसेका हामी र हामीसँग सहयात्रा गर्न तयार हुनुभएका यस्ता यस्ता हाम्रा सहयोगी साथीहरू, चाहे किराँत मोर्चाको, नेवा मोर्चाको अथवा एकीकृत शक्तिको अथवा 47को संविधानको, यसभित्र सानोतिनो कुरामा बहस गर्नुपर्ने कामै छैन। संसारको कुनै पनि संविधान, कुनै पनि चिज स्थायी र दीर्घ हुँदै हुँदैन, समय अनुकूल सुधार हुँदै जानुपर्छ। समय अनुकूल सुधार हुनलाई एउटा ठाउँबाट उभिएर काम सुरु गर्नुपर्छ। त्यो उभिएर काम सुरु गर्ने थलो 47कै संविधान हो।
तर त्यही 47को संविधान 181 जस्ता तस्तै सधैँको लागि हुन्छ भन्यो भने फेरि मारामार काटाकाट हुने कुरा हुन्छ, त्यसको लागि होइन। समय अनुकूल सुधार हुनैपर्छ। त्यही भएन भनेर आज हामी कराइराखेका छौँ, यिनले निषेधको राजनीति गरे भनेर हामी रोइरहेका छौँ, कराइरहेका छौँ। यही 72को संविधानमा अघि सुरुमै भन्नुभयो जस्तै राष्ट्रको मर्म बुझेर, देशको माटो बुझेर, आम नेपाली जनताको इज्जत प्रतिष्ठा र हैसियत बुझेर बन्दै गएको, सुधार हुँदै गएको भए एकपटक सरसल्लाह लिँदाखेरि जनताले दिएको सुझावको पोको जबरजस्ती पोकै बाँधेर सिंहदरबारमा नथन्काएको भए हामीले के मागेका छौँ? व्यवस्थाको खिलाफको कुरा मागेका छैनौँ। हामीले समसामयिक सुधारै मागेका हौँ। समसामयिक सुधार पनि ज्यानगे पनि गर्दिन भने हुनाले त्यसो भए हामी पनि ज्यानगे नच्याती छोडिदिनु भने हामीले च्याप्नुपर्छ भनेको कारण चाहिँ त्यसो भएर जब सल्लाहले हुँदैन भने काम भने गर्ने के त? उनले चाहिँ नि सल्लाह नगरिकन, सल्लाह गर्नुपर्ने मामलासँग हिसाब नगरिकन राष्ट्र सिर्जना गर्ने, देश बनाउने राज संस्थालाई निषेध गरिकन काम गरेर ऊ चाहिँ मानौ कि देशको सिर्जनाकारै उही हो भने जस्तो 27,000 मान्छे मार्ने ज्यानमाराले शासन गर्न हुने। मैले 27 भने 17-18 को हिसाब र 27 को हिसाब अर्कै छ भने पछि बताउँला, अहिले समय नभए हुनाले। 27,000, 20,000 घाइते र अन्ध अपाङ्ग, लाखौँ लाख आफ्नै भूमिमा सुकुम्बासी, 292वटा ब्याङ्कको लुटपाट भएको देश हो नि त यो। ए भाइ मिलेर गरौँ, कसैलाई पनि निषेध नगरौँ। जसले यो देशको सिर्जना गर्यो त्यसैलाई निषेध गर्ने, यसो चाहिँ नगरौँ भन्दा पनि सुख नपाएको हुनाले यो संविधान च्यात्नै पर्छ भनेको कारण त्यसो भएर होइन। च्यात्नु हुन्न भने आउनु त बसेर कुरा गरौँ, आउनु त बसेर कुरा गरौँ भन्ने कुरामा अहिले हामी छैनौँ। म त भन्छु त्रिपाठीजीले चाँडै भनिदिनु भयो, यिनीहरू नेगोसिएसनमा रहेछन् कि क्या भनेपछि त त्यसो भए 5वटा कुरो मागे एउटा मात्रै दिन्छु भन्लान् भन्ने पिर भयो। त्यो बेलै भएको छैन, त्यो बेलाले लिएर आउला त्यो आफ्नो ठाउँमा। स्वाभिमानी नेपाली, आत्मनिर्भर नेपाल हाम्रो अन्तिम लक्ष्य हुनुपर्छ। हेर्नुहोस् त दुर्गसिंह भन्दैछ, हामी नै उमेरका मान्छे भन्दैछौँ, हिजो हामी धान निर्यात गर्थ्यौँ, चामल निर्यात गर्छौँ, अहिले भोकै पर्न लाग्यो। भोकै पर्न लागेको कुराको हद तक यहाँसम्म भयो कि अस्ति हिन्दुस्तानले अब चिनी नदिने, कुनै के के नगर्ने भनेपछि यहाँ बिहान बेलुकै चाहिँ बोरा बोरा खोजेर घरमा थुपार्न थाल्छ मान्छे। अब आलु भए पनि खान्छु, माटो भए पनि खान्छु भन्ने नेपाली चाहियो। लुकाएर राखेको धान चामल र गहुँ 2-4 दिन खाएर मोटाउने मान्छेको हामीलाई काम छैन। नभए देशै रहँदैन, कति दिन लुकाउनुहुन्छ? ऊ यो त नाकाबन्दीको बेलामा एक जरिकेन पेट्रोल लुकाएको जस्तो कुरा भयो। आफ्नो गाडी चढाउनलाई त्यो कहाँबाट जसरी हुन्छ ल्याउँ, एउटा ग्यासको सिलिन्डर 10,000 तिरेर भए पनि ल्याउँ, अर्को 2 महिना खानलाई ल्याउँ, तेस्रो महिनामा चाहिँ गर्ने के हो? नेपालीलाई स्वाभिमानले बाँच्ने हैसियत दिने राज्य व्यवस्था र सरकार चाहियो। त्यो भनेको राज संस्थाको छत्र छायामा मात्र पाइन्छ, माओवादीको अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा, एमालेको अगुवाईमा हुँदैन। राप्रपाले हुन्छ कि भन्ठाने त्यो झन् अर्को सिल्ली निस्क्यो, त्यसको कुरा गर्न साध्य भएन। हुन्छ कि भन्ठाने कस्तो सिल्ली अहिले देख्नु न, उसले कस्तो व्यवस्था खोजेको कसैलाई पनि थाहा छैन। यो कस्तो त्रिताली कुरा होला। मैले त त्रिताली एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, माओवादी हुन्छ भन्ठाने थिएँ। यो एमाले, काङ्ग्रेस र माओवादीलाई पनि मात गर्ने त्रिताली निस्के अहिले। जननिर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको देशमा राजा कस्तो हुन्छ ल मलाई बताउनु। के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, को माग गरिरहनु भएको छ उहाँहरू है। अनि 70 जना कि हो कि कतिजना चाहिँ नि सांसद किन 69 किन नहुने, 71 किन नहुने? त्यसको पछाडि त तर्क हुनु पर्यो नि। वाइ 70 भने के थोरै खर्च, 70 नभए त्यसै 15 मात्रै भए भइगयो नि। यो त शेरबहादुर र यसमा के पनि फरक भएन। यही शेरबहादुर प्रधानमन्त्री हुँदा 69 जना मन्त्रीमण्डल पनि भयो, देशलाई 69 जना मन्त्रीमण्डल चाहिने रहेछ भन्ने बुझ्यौँ हामीले। यही शेरबहादुर प्रधानमन्त्री हुँदा जम्मा 3 जना मात्रै मन्त्री 4 महिना भयो, ए 3टा मात्रै भयो भने पुग्ने रहेछ भन्ने पनि बुझ्यौँ हामीले। कि देशको आवश्यकता के हो? आवश्यकता अनुसारको कुरा हुनु पर्यो नि। अब त्यो संस्था 70वटा मान्ने चाहियो भन्छ। एमाले आफू पनि मान्ने भए, श्रीमती जति सबैलाई समानुपातिकबाट घुमाएर ल्याएर मान्ने बनाए, यी चोर हुन्। त्यसो भएको हुनाले निर्वाचन जितेर आउनेले छुट्टै बसेर खाऊ, यो त कानुन बनाउन आएको संसद, त्यो संसदमा बस्नेले चाहिँ मन्त्री नखाऊ, देश बनाउने बुद्धि हेर्नुहोस् है। के अरे यो मन्त्री चाहिँ नि प्रधानमन्त्रीलाई जसलाई मन लाग्यो त्यसलाई बनाऊ। त्यसो भए के नेपालले व्यवस्था अमेरिकी व्यवस्था खोज्या हो? यो प्रश्न हुनु पर्यो नि। अमेरिकाको राष्ट्रपति त्यस्तै हुन्छ, राष्ट्रपति भएपछि मन्त्रीमण्डल उसले आफ्नो खुसीले बनाउँछ, 20,000 कर्मचारीलाई उसले आफ्नो खुसीले फेर्छ, संसारभरि राजदूत फेर्छ, यो फेर्छ, त्यो फेर्छ, के के हो, त्यसलाई स्पोइल सिस्टम भन्छ। त्यही सिस्टम खोज्या हो। राप्रपा प्रश्न हुनुपर्छ यो उसले खोज्या सिस्टम कस्तो हो भनेर। राजा पनि भएको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि भएको, अर्थात् अमेरिकी राष्ट्रपति पनि भएको, बेलायती राजा पनि भएको व्यवस्था त खोइ मैले त संसारमा कहीँ पनि देखाएको छैन। त्यस्तो हुन्छ र कहीँ? उसले त्यस्तो खोज्दैछ। अनि हाम्रा एक थरी भला आदमी चुनाव आयो, ल्यायो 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 भएर चुनावमा दौड्या दौडे। मलाई कपाल दुखेर हैरान भएर यो 2 हप्ता जति अगाडि किन चुनावमा जानुहुन्न भनेर व्याख्यासहित मैले यो जीवरामजीको चाहिँ नि उसको अन्तर्वार्तामा लामो व्याख्या गरेँ। 2-4 लाख मान्छेले हेर्नुभयो, 50-60 हजार मान्छेले युट्युबमा हेर्नुभयो, 10-20 हजार मान्छेले फेसबुकमा हेर्नुभयो र मलाई 2-4 हजारले फोन गर्नुभयो, तपाईँले ठिक भन्नुभयो भनेर। मलाई ढुक्क भएँ, अब ए यो बुझिया मान्छेहरू पनि रहेछ, ठिकै छ भनेर। यस्तो दिनदिनै आफ्ना स्वार्थको निमित्त देश दुनियाँलाई उल्टोपाल्टो पारिरहने कर्ममा लागेर चुनाव आएपछि सबै मासु चिउरामा दौडादौड हुने नै मात्र देश हो भने हामी सबैले मिलेर त्यो डाक्टर रोकाले भने जस्तो अब सेनाले लिइदेऊ शासन, हामी पागलको काम छैन भनेर दरखास्त हाले भइहाल्यो। उहाँले नेपालमा के राजाले गर्नुपर्छ कि सेनाले गर्नुपर्छ, अर्को चिजै छैन, बेकार किन तपाईँहरू कुरा कराएर हिँड्नुहुन्छ भन्नुहुन्छ नि उहाँ। त्यो उहाँको आफ्नो उसको कुरा छ। मलाई पिर चाहिँ के पऱ्यो भने पऱ्यो त्यो पनि भन्नुहुन्थ्यो, तर हाम्रो सेनापति र बालुवा र ढुङ्गाको ठेकेदारी पनि लागेको छ कि क्या हो, समस्या छ यहाँ। देशको सेना सेना जस्तो भए त हुन्थ्यो, दुर्भाग्य देशको सेना सेना जस्तो छैन, छैन। अस्ति एउटा अखबारमा सानो कुनामा यो सशस्त्र प्रहरी बलको मान्छेले कञ्चनपुरमा हिन्दुस्तानी सशस्त्र बलले 10 गजा मिचेर बार लगाइदिएछ, हाम्रो सशस्त्र बलले गएर त्यो बार झिकेर फालिदिएछ। एउटा संजोगले देखेको है मैले, एउटा संजोगको अखबारले यति न्युज मैले देखेँ। कुनै अखबार कुनै आजको दिनको यो सन्दर्भले यो त महत्त्वपूर्ण समाचार हो नि, राष्ट्रको लागि महत्त्वपूर्ण समाचार हो नि यो। उनका सिपाहीले सीमा पारिपट्टिबाट यतापट्टि आउँदै बेलुका जाँड खाँदै हाम्रो पुलिसलाई थप्पड हान्दै गरेको त धेरै भयो।
हाम्रो पुलिसले मलाई थप्पड हाने बाबा भनेर क्वा क्वा रोएको सुन्या पनि धेरै भयो। खोइ हाम्रो पुलिसले चाहिँ यस्तो गर्छस्, खबरदार, म पनि एउटा स्वाभिमानी राष्ट्रको सिपाही हुँ भन्ने ताकतको पुलिस नभएसम्म देश रहँदैन। दुर्भाग्य पुलिस पार्टीको भयो, दुर्भाग्य भयो पुलिस पार्टीको भयो। त्यो पार्टीको पुलिसले के को न्यु खोज्नु? मैले भनिहालेँ, सेना, बालुवा र ढुङ्गाको ठेकेदार भयो। कर्मचारी जति सिंहदरबारमा युनियनको बोर्ड राखेर बस्ने भए। विश्वविद्यालय पार्टीको भयो, अब मैले सधैँ भन्ने गरेको विषय हुँदा हुँदा डाक्टर पार्टीको भयो, बिरामी पार्टीको भयो। मेरो बिरामीलाई राम्रोसँग हेरिदिनुहोस् है डाक्टर साहब भन्नुपर्ने भयो। म पनि काङ्ग्रेस हुँ भनेर त्यो काङ्ग्रेस डाक्टर छ भने, त्यो एमाले डाक्टर छ भने म पनि त्यतैपट्टि हो, सूर्यलाई भोट हाल्या हो भन्नु पर्यो। नभए डाक्टरले औषधि नगरिदिने भयो। यस्तो देश कति दिन राख्न सकिन्छ? हेर्दा हेर्दै सखाप भएर सिद्धिएर गएको अवस्था छ। आजको दिन हामी सबैले त्यो चिन्तन गर्नुपर्ने दिन। स्वाभिमानी नेपाली र स्वाभिमानी आत्मनिर्भर नेपाल बन्ने कहिले हो, कसरी हो, कुन शासन व्यवस्थाले हामीलाई यो चिज दिन्छ, कुन पार्टीले यो चिज दिन्छ, कुन अगुवाले यो चिज दिन्छ, हामीलाई यो चाहिएको। हामीले आजसम्मको ब्रह्म विवेकले त्यही देख्यौँ होइन। सयौँ वर्षको इतिहासलाई केलाएर हेरे पनि दुईटा छिमेकीलाई जे जस्तो गरी बुझेका छौँ हामीले इतिहासका क्रममा, त्यसरी हेरे पनि अन्तर्राष्ट्रिय राजनीति जो अहिले वो एमसिसी र हाम्रा यो अनेक थोक जो चलिराखेको छ, यो अहिले मात्रै होइन। सन् 40-45तिर अमेरिका विश्वभरिलाई के भन्थ्यो भने, if you are not with me, you are against me, either you are with me or against me. त्यसो भन्ने मतलब के भने कि त मसँग हुनुपर्छ कि मेरो विरोधी हुनुपर्छ, बिचमा बस्न पाइँदैन। त्यसलाई किन त्यसो भनेको भने त्यति बेलाको हिन्दुस्तानको प्राइम मिनिस्टर नेहरू, नेपालको राजा महेन्द्र, इन्डोनेसियाको सुकार्नो, इजिप्टको चाहिँ नि त्यो राष्ट्रपति, बर्माको उनु, पाकिस्तानको जिया खानहरूले के गरे भने होइन, हामी अमेरिकापट्टि पनि लाग्ने होइन, रुसपट्टि पनि लाग्ने होइन है, हामी त न्युट्रल हुने हो। अब न्युट्रलमा पनि असंलग्न हुने कि 100% न्युट्रलमा, त्यहाँ पनि फेरि डिभिजन छ, त्यो आफ्नो ठाउँमा छ। तर नन अलाइन व्यवस्थाको सिर्जना भयो। यो सिर्जना हुने बित्तिकै अमेरिकाले घोषणा गर्यो, तिमी मसँग छैनौ भने मेरो दुश्मन छौ, मैले चाहिँ तिमीलाई त्यसरी हेर्छु, याद गर भने। त्यो अमेरिकनले भन्ने कुरा त त्यस्तो हामीले बेला बखतमा देखी भोगी बुझी गरिराखेकै हो है। आज त्यो एउटा त्यो युक्रेन भन्ने देशले त्यो अर्को देशलाई न्युखोज्या हो र म अर्कोतिर मिल्छु भन्न पनि नपाए मात्रै पो त। मलाई म नेटोको सदस्य हुन्छ, मेरो छिमेकमा आएर नेटोको गफ गर्ने हो तैँले? दुःख पाउँदा पाउँदा कहाँ पराकाष्ठा भयो, हुँदा हुँदा भत्काउने घरमा थप हान्ने बम प्रयोग गर्ने ठाउँ छैन, घरै बाँकी छैन, के पड्काउनु त्यो बमले? ध्वस्त हुनेको एउटा पराकाष्ठा हुन्छ नि, त्यस्तो पराकाष्ठा भयो त्यो देश। त्यही मान्छे र यो देशको चाहिँ नि स्ट्राटेजी र लडाइँका मामलामा हामी उम्किन नसक्ने गरी फस्दै गएका छौँ है। अब यसबाट बेलैमा जोगिने र यसबाट बेलैमा अहिलेसम्म जहाँ छौँ तीबाट फुत्त निस्किहाल्ने उपाय केही छ भने त्यो आज हामीले लिएको बाटो हो, त्यो मात्रै छ, अर्को छैन। शेरबहादुरजी त कस्तो हुनुभयो भने, तपाईँहरू यहाँ हुनुहुन्छ, म खुल्ला च्यालेन्ज गर्छु, पत्रकार साथीहरू पनि हुनुहुन्छ, यो शेरबहादुर देउवा भन्ने मान्छेले जिन्दगीमा कहिले पशुपतिनाथको दर्शन गर्न गएको हामी कहिले देख्या सुन्या बुझ्या छौँ? मैले त छैन जस्तो लाग्छ। बरु पख्नुहोस् न, ताली बजाउने कुरो त एकछिनपछि आउँदैछ। बरु बरु कम्युनिस्ट भए पनि कम्युनिस्टले राजा पनि मान्दैन, धर्म पनि मान्दैन, तर नेपाल यस्तै छ, हाललाई राजा र धर्म नमानी सुख छैन भनेर मनमोहन अधिकारीले भनेका थिए, कम्युनिस्ट भएर पनि। अब मदन भण्डारीजीको श्रीमती चलाख त्यत्तिकै राष्ट्रपति भएको पहिलो महिनाको तलब लर पशुपतिमा चढाएकै थिए। यद्यपि उनी धर्म मान्दैनन्, उनी कम्युनिस्ट आफ्नो ठाउँमा छ। त्यो राष्ट्रको भूमिप्रतिको एउटा अलिकति च्वास छ। यो शेरबहादुर भन्ने मान्छेले त मैले जिन्दगीमा पशुपतिनाथ गएको मैले अहिलेसम्म थाहा छैन, तर अस्ति हिन्दुस्तान गएर काशीमा गएर पशुपतिमा मजासँग चाहिँ पलेटी कसेर ओम भगवान भगवान गरे गरे गऱ्यो बा। त्यसलाई यहाँको पशुपतिले यसरी गालामा थप्पड हानेको छ, त्यो मलाई थाहा छ। बदमास। त्यो पशुपतिप्रतिको भक्ति होइन, शिवप्रतिको भक्ति होइन, धर्मप्रतिको आस्था पनि होइन। मैले ठट्टाको भाषामा भने, तर तपाईँको जीवन, तपाईँको व्यवहार गलत छ। फुर्सद पाए कि जाँड खाने मात्रै हो, अरू केही पनि होइन। त्यो जाँड त अस्ति लुम्बिनीमा देखिहाल्यो। उहाँ अर्को प्रधानमन्त्रीले कस्तो जब गरेर बसेको छ, ऊ त यत्तिकै मात्रै छ, बस्या बस्या। फुर्सद पायो भने त उसले गर्ने काम त्यो हो, जो सकली शेरबहादुर देउवा त्यहाँ देखिन्छ। अस्ति हिन्दुस्तान गएको शेरबहादुर देउवा नक्कली शेरबहादुर देउवा, त्यो नेपाली शेरबहादुर देउवा होइन। देश यस्तोले चलायो है दाजुभाइ। मैले कुनै त्यो उसको निमित्त भने होइन त, हामीलाई सबै नेपालीलाई फिल हुने, लाज हुने कुरा हो यो। तपाईँ दिनका दिन गएर पहेँलो लुगा लाएर हिँडिरहनु पर्छ जरुरी छैन, तर तपाईँको धर्मप्रतिको आस्थाप्रति खेलवाड गर्नु हुँदैन। र अर्को कुरा नेपालीले बुझ्नुपर्ने कुरा, नेपालको हिन्दुत्व भनेको किराँतले चित्त दुखाउने हिन्दुत्व हो भने त्यस्तो हिन्दुत्व मलाई चाहिँदैन। किराँतले चित्त दुखाउन पाइँदैन। नेपालको बुद्धिस्टलाई चित्त दुख्ने गरी नेपालको हिन्दुत्वको कुरा कसैले गर्छ भने त्यस्तो हिन्दुत्व हुँदैन। नेपालको प्रकृति पूजनलाई कसैले हेपेर त्यसलाई अन्यथा हिसाबले हेर्छ भने हामीले खोज्या त्यस्तो हिन्दुत्व होइन। यद्यपि हामी आन्दोलनमा केमा छौँ भने सनातन धर्मसहितको सनातन हिन्दू राज्य बनाउनु पर्छ नेपाल भन्ने कुरा चाहिँ हामी भनी बोली हिँडेका छौँ। त्यो हो नै त्यही, गर्नुपर्ने नै त्यही। तर हाम्रो सनातन हिन्दूको नाममा किराँतले दुःख पाउन थाल्यो भने हामी बेइमान हुन्छौँ, याद गर्नुहोस्। नेपाली हिन्दुत्व भने त्यो। त्यसो भए इन्द्रचोक नजानुहोस्, कुमारीको भक्ति नगर्नुहोस्। हाम्रो भैरव त बेला बेला जाँड खाएर नाच्ने भैरव हो नि। ए भाइ कस्तो कुरा गरेर रक्सी नभइकन चल्छ नेपाल? रक्सी तपाईँले बढी नराम्रो प्रयोग गर्ने भने पनि पो बिग्रिने हो त। बाहिर चाहिँ जनैको गफ गरेर भित्र रातभरि जाँड खाने बाहुनको के छ काम? तपाईँ म अलिकति पूजाको निमित्त खान्छु भन्नुहोस् न, तपाईँलाई के नराम्रो छ त? अर्कोले चाहिँ जो रक्सी खाएगा वो हिन्दू नै होगा भन्यो भने नै होगा त नै होगा जा भनेर भन्नुपर्छ। हुँदैन त्यस्तो कुरा। आफ्नो एकल र एकपक्षीय कुरा लाद्दाखेरि देश रहँदैन, ख्याल गर्नुहोस्। मैले यो एकछिनको लागि मात्रै भने होइन, यो विषय र यो काम हामीले किराँत मोर्चासँग घनघोर छलफल गरेका छौँ। मैले तपाईँहरूलाई प्रस्तुति यसरी गरेँ, तर यस विषयमा नेपालका किराँतहरूको, लिम्बूहरूको, राईहरूको ठुलो चासो छ। यहाँ वर्गीय दबाव हुनसक्छ भन्ने पीर छ। सबै नमिले नेपाल हुँदैन। अनि अर्कोले चित्त दुखाएर आफ्नो मात्रै मन परे गर्ने कुरा नेपाल हुँदैन। त्यसकारण हामीले सहकार्य गर्ने भनेपछि सहकार्य गर्नको लागि चाहिने विधि विधान र कुराहरू आफ्नो ठाउँमा छ। हामीले यति चाहिँ कमसेकम मानेका छौँ कि यो कामको निमित्त बसौँ, घनघोर सल्लाह गरौँ। अब एउटा एकातिर अर्को अर्कोतिर बसेर आन्दोलनमा निम्ता त्यसरी नगर्नु, हुन्छ भने अफिसै एक ठाउँमा बनाऊ।
कार्यक्रमै छलफल गरौँ। तपाईले पनि मानेको, मैले पनि मानेको कार्यक्रम बोकेर हिँडौँ। म आफ्नो खुसीले एकातिर हिँड्ने, अर्को अर्को खुसीले हिँडेर त कहिले जुट्ने? यो जुट्ने पनि फेरि मुखले भने जुटाइ मात्र हुने भयो, यथार्थको सत्य जुटाइ नहुने भयो। त्यसकारणले यस्तो समूह जसले विचारको मात्रै प्रतिनिधित्व होइन, जनसमुदायमा पनि प्रतिनिधित्व गर्छ, त्यस्तो प्रतिनिधित्वहरूको समाजको एउटा कार्यदल बनाऊ, कार्य सम्पादन बनाऊ, कोही न कोहीले त्यसलाई अगुवाई गरौँ र त्यही कार्यक्रम लिएर यो संविधान नच्यातुन्जेल सहकार्य गरौँ। पूर्व जाउँ, पश्चिम जाउँ, जस जसको जहाँ जहाँ आफ्नो वर्चस्व छ, अथवा जो लेख्न जान्दछ, जो बोल्न जान्दछ, जसले जे जान्दछ त्यो काम गरौँ। त्यसकारण तपाईँ साथीहरूलाई हुन त म यो बन्द सत्रमा भन्छु नै, हाम्रो देशभरिका जिल्ला समितिले भोलिदेखि गर्ने काम के भने आउने दिनको सङ्घर्षको निमित्त जो जो साथीहरूसँग हामी यहाँ अब केन्द्रमा सहकार्यका कुरा गरेका छौँ, उहाँहरूको पनि देशभरि आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो इकाइ, आफ्नो आफ्नो समूह छ, उहाँहरूसँग समन्वय गरिकन जिल्ला जिल्लामा आन्दोलनको निमित्त तयारी गर्ने प्रबन्ध गर्नुपर्छ। त्यो चाहे त्यो जिल्लामा मात्रै गरौँ, चाहे त्यो सबै बेला बखतमा जम्मा भएर एक ठाउँमा गरौँ, पूर्वमा गरौँ, पश्चिममा गरौँ वा काठमाडौँमा गरौँ, त्यो जता गरे पनि त्यो सबै मान्छे जम्मा हुन सक्ने एउटा तरिका, आफ्नो आफ्नो ठाउँमा काम गर्ने अर्को तरिका। चाहे त्यो 50, 60, 100 जना किन नहोस्, यहाँ सङ्ख्याको कुरा छैन, सङ्ख्या त देखिहाल्यो नि, पैसाको चलखेलले के कस्तो हुँदो रहेछ भन्ने कुरा हामी सबले देखेको बुझेकै कुरा हो। हामीलाई सङ्ख्याभन्दा पनि त्यो तपस्वी मन, त्यो तपस्वी कार्यकर्ता र देशप्रतिको यो समर्पण चाहिएको हो। मलाई लाग्छ त्यो कुरा हामीले गर्न सक्यौँ भने हामी सबैको सहकार्य एकदम सुन्दर सहकार्य हुन्छ, नत्र भने त्यो एकछिनको रमाइलो र खेलखाल मात्रै हुन्छ। म तपाईँहरूसँग फेरि भइहाल्छु, आज दिनभरि पनि भइहाल्छु, भोलि पनि भइहाल्छु। हामीले आज आमन्त्रण गरेको साथीहरूलाई मैले नभनी नहुने एउटा कुरा चाहिँ के छ भने, यहाँहरू आउनुभन्दा अगाडि चाहिँ मैले हाम्रो साथीहरूलाई भनिसकेका थिएँ, यसपालि हामीले यो कार्यक्रम र मञ्चको कार्यक्रमको थितिविधि पनि अलिक भिन्न खालको गर्न चाह्यौँ। यसो गरे कसो होला भनेर गरे हो त्यो चिज। यहाँहरू जस्तो सम्मानित व्यक्तित्वलाई हामीले सबैले यहाँ मञ्चमा राखेर गर्नु पर्थ्यो कि त्यसमा कमी भएको भए क्षमा गर्नुहोस्। अनि हामी त कसैलाई यो मालासाला लाउने पनि कार्यक्रम थिएन, कसले आएर फेरि लगाइदियो, लगाएपछि त घाँटी थाप्नै पर्यो, त्यसो भएको त्यसो हो। त्यो आफ्नै भित्र त कोअर्डिनेसन मिलेको छैन, अन्त मिल्ने के कुरा हो? यो कुनै औपचारिकता नगर्ने है भनेर, नत्र जहिले पनि त्यो हुन्छ नि काम कारबाहीमा छैन। गाउँ गाउँमा मैले देखेको गाउँको हवलदार साहब पनि त्यो कार्यक्रममा आउँदाखेरि श्रीमान हवलदार साहब भनेर उहाँलाई आसन ग्रहण गराएन भने ऊ त्यहीँ खुट्टा ठोक्न थालिहाल्छ। त्यो त्यहीँ हवलदारले त्यो उसलाई त्यो कर्मचारी त्यो को हुन्छ, खरदार मुखिया हुन्छ, के हुन्छ, फलानु मन्त्रालयको उहाँ खरदार साहबको पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु भने त्यो नगरी खुट्टा ठोक्न थालिहाल्छ। त्यो यस्तो यस्तो बिग्रिरहेको छ नि त सबै, त यो के पनि नगर्ने।
सम्पूर्ण मान्यवर र यो विस्तारित शक्तिलाई साथ दिन आउने, सुन्न आउने र बाहिर गरेर प्रचार प्रसार गरिदिने, हुने नहुने कुरा सबै बोल्न पाउने साथीहरू, मलाई पनि यहाँ आएर आफ्नो संस्थाको कुरा र व्यक्तिगत कुरा राख्नु बोलाउनु भएको हुनाले मेरो आफ्नो छोटो विचार र 2047 को संविधान पुनर्स्थापनाको कार्यदिशा, कार्यनीति, उद्देश्य र देशको निकास र राज संस्था, म यो पाँचवटा चिजमा कुरा गर्दैछु। 47 भनेको प्रजातन्त्र हो।
47 भनेको काङ्ग्रेस, एमाले, माओवादी थिएन, राजा सहितको लालमोहर हो। राजालाई 47कै आडमा दलहरूले ठगेर झुक्याएर अन्तरिम संविधान बनाएर राजासँग सही गराएर गणतन्त्र खाएको हो। त्यसकारण राजालाई अन्याय परेको हो र 47को आन्दोलन बिना अब यसको देशको विकास कुनै चिज छैन भने हाम्रो ठहर छ। 47को बिना न प्रजातन्त्र छ, न धर्म छ, न 36 जातको फुलबारी नै छ। त्यसकारण अरू विकल्प खोजी किन? यो देशमा राजा चाहिन्छ र राज संस्थाको स्पष्ट नीति लिने कि नलिने? यदि प्रष्ट रूपले राजाको नीति राजा चाहिन्छ भने राजाको कुरा गर्ने कि नगर्ने? नगर्नेसँग 47को कुनै लेनदेन छैन। एउटै मात्र उद्देश्य हो राज संस्था, त्यसको लागि 47 हुनुपर्छ भन्ने हामी जनताको आवाज हो, ठहर हो। 12 गाउँ बाटे पनि एउटै बाटो, 18 हात डोरी बाटे पनि एउटै गाँठो। यो गाँठो किन? कति गाँठो गर्ने? खाने लास पचाउने, धर्म खोज्ने खोइ धर्म, कर्म खोज्ने खोइ कर्म। 18 वर्षदेखि विभिन्न क्षेत्रमा बुद्धिजीवीहरूले बोलिसके, लेख्नेले लेखिसके, गर्नेले गरिसके, राजालाई बदनाम गरे, चुनावमा जाऊ भने कमल थापाले हराऊ भने के सत्य कुरा हो? राजाले राजनीति गर्छ कहिले? गरेको थियो पञ्चायती व्यवस्थामा राजनीति। उहाँहरू बुद्धिजीवीहरू हुन्छ, कट्टरपन्थ हुनुहुन्छ, क्या उहाँहरूलाई पनि स्वतन्त्र थिएन राजनीति गर्नलाई? त्यहाँ पनि धार थिएन। राजाले कहिले हस्तक्षेप गरे वीरेन्द्र सरकारले, स्वर्गीय राजाले? अहिले के को खाँचो? कमल थापालाई हराउने, राजालाई यति चासो छ र हराउने भए त प्रचण्डलाई हराउँछौँ हामी 47ले। चुनावमा जाऊ रे, चुनावबाट राजा फर्काउँछ रे। तर 47ले कहिले चुनावको परिकल्पना गर्दैन। हामी सत्य आदि राजाको चाहना छ, हिन्दू चाहना छ र जनताको प्रजातन्त्रको चाहना छ भने 2047को संविधान बोक्ने कि नबोक्ने? यदि 47को संविधान बोक्ने हो भने म जे सदस्य राखिदिए पनि म तपाईँहरूको सङ्घमा छु, वार्ता टोलीमा पनि छु, खम्बा उखाल्नेतिर पनि छु, लट्ठी हान्नेतिर छु, बन्दुक हान्नेतिर पनि छु। तर चाहियो 47 एक धार नीति। यदि एक धार नीति छैन भने दाइ केशरबहादुरज्यू, हिजोको लिगदेन जस्तो तपाईँ पनि राजाको नाउँले भोट माग्नुहुन्छ, 0 0 0 0 जो देखियो हिजोको चुनावमा। राजा आयो, राजाले भनिदियो, सचिवलाई बदनाम गरिदियो, सचिवहरूले लिगदेनपट्टि लाग्यो, कमल थापालाई हरायो। परिणाम यही हुन्थ्यो त, यही हुन्थ्यो 2 लाख समथिङ भोट। साँच्चै नै राजाले हराएको भएदेखि अरे 99% भोट हाम्रो हुन्छ। कता हो तपाईँहरू? अब आन्दोलन गर्नुपर्छ। अब आन्दोलन गर्नु पर्दैन। 47 जुन राजाले, म एउटोटी ठोकुवा भन्नु चाहन्छु, राजा रिसाओस् मतलब छैन, तर जनता रिसाउनुहुन्न। के जनताले राजालाई 47को संविधान लिएर गणतन्त्र देऊ भनेको थियो? ल भन्नुहोस् साथीहरू, दिनु भन्नुभएको थियो? भन्नुहोस् भाइ, तपाईँहरूले दिनुभएको थियो राजालाई? जनताले आदेश दिएको थियो, हुकुम दिएको थियो कि बिन्ती गरेको थियो सरकार अन्तरिम संविधानबाट राजालाई यो गणतन्त्रवादीहरूलाई दिबक्स्यो हो। अब त्यो 47ले राजासँग यही मञ्चबाट माग गर्दछ कि हाम्रो 47लाई बोकेर सरकार तिमीले दिएको जुन गणतन्त्रवादीलाई जुन व्यवस्था दियो मलाई ल्याइदेऊ, होइन भनेदेखि सम्पूर्ण नेपाली जनता निर्मल निवासमा आएर घेर्छ र 47 तिमीले ल्याएर दिनै पर्छ भन्ने हाम्रो 47को ठकुवा हो। जय देश, जय नरेश।